नमस्ते छ्याजलो सम्पूर्णलाई welcome छ हजुरहरू सबैजनालाई आजको मेरो मिनी भ्लगमा। आज चाहिँ हामी गाउँमा आएका छौँ। गाउँमा चाहिँ के कामले आएको भन्दाखेरि चाहिँ हाम्रो गाउँको यो बाटो बनाउने एउटा झारामा आएको हो। यता देख्न सक्नुहुनेछ यहाँ झारा हुँदैछ। यता सोलिङ हालिसक्यो चौतारीको र यो ठाडो बाटोमा चाहिँ सोलिङ हाल्दै हुनुहुन्छ। अहिले म पनि एकछिन काम गरेर चाहिँ रेस्टमा बसेको र यो चाहिँ हाम्रो यसरी सोलिङ हाल्दै हुनुहुन्छ दाइहरूले। हामीले चाहिँ उताबाट ढुङ्गा पास गर्दै हुनुहुन्छ। देख्न सक्नुहुनेछ हाम्रो गाउँ, यो हाम्रो समाज घर, मादी गाउँपालिका वडा नम्बर 5 लाम्जा गाउँ। लाम्जा गाउँ हाम्रो समाज घर, हाम्रो गाउँ। ओ दिदी हेलो, बाख्रा चराउनु भएको दिदीले। कति धेरै रहेछ त बाख्रा त, कतिवटा छ र टोटल? आमा यहाँ 18वटै छ। ए बच्चाहरू नि आयो रहेछ। यता हाम्रो दिदी चाहिँ बाख्रा चराउँदै हुनुहुन्छ। यता हामीहरू झारामा छौँ। देख्न सक्नुहुनेछ हाम्रो पिपल धुँ, पिपलको बोटनिर चाहिँ यहाँ चौतारी पनि बनाउने हो। एक दुई दिनपछि हाम्रो यहाँ ढलान सुरु हुन्छ। हाई,
हजुर बहिनी,
सोलिङ हुँदैछ है दाइ।
सोलिङ सोलिङ
बाखे हेलो बाखे,
गरेछ फेरि
हाम्रो बाखेको जुङ्गा भरि माटो लाग्यो रहेछ। माटो माटो लागेछ, धुलो।
धुलो भन्नु धुलो।
दाइ हेलो दाइ, नमस्ते सबैजनालाई। ल welcome छ है हजुरहरू सबैजनालाई मेरो आजको यो मिनी भ्लगमा।
धन्यवाद धन्यवाद।
उता तिनजना। ल हाम्रो यो बाटो र यो चौतारीको निर्माण कार्य चाहिँ हाम्रो मेन हाम्रो यो बजेटबाट हो कि हाम्रो गाउँले श्रमदान र सहयोगबाट भएको हो? यो अलिकति मैले के अरे मेसेन्जरतिर त देखिरहेको थियो है, यति यति सहयोग गरेको भनेर। तर ठ्याक्कै हाम्रो यो गाउँपालिकाबाट आएको बजेट त होइन नि त है।
होइन बहिनी, होइन,
ए खास के कसरी हुँदैछ त नि हाम्रो यो चौतारी र यो बाटोको?
यो ठ्याक्कै भन्नाले हामीले यो चाहिँ के अरे सबैले पैसा उठाएर
हजुर,
चन्दादाताबाट
चन्दाबाट सहयोगबाट ए
चन्दाको पैसा हो
चन्दाबाट चौतारा प्लस यो ढलान बाटो कान्छुन 20 मिटरको
ढलान बाटो हुँदैछ। ए लगभग हाम्रो कति जति सहयोग रकम उठिसक्नुभयो होला?
अहिलेसम्म 3 जति हाराहारी
ए 3को हाराहारीमा अझै आउने क्रम जारी नै छ है।
जारी
आउने क्रम जारी छ।
अब
3को हाराहारीमा सबै अब
हामीले 5 लाख रुपियाँमा यो जति योजना हो यहाँ ढुङ्गा टाँस्ने हो, अनि फेरि यहाँ बस्ने सिट र यता पनि समाज घरको अगाडितिर पनि ढुङ्गा टाँस्ने र गाउँमा जाने 1 मिटरको बाटो विस्तार गर्ने हो बहिनी।
हजुर, ए हजुर, ए
गाउँ जाने बाटो
गाउँ जाने बाटो पनि
आफ्नो गाउँ आफै बनाऊ होइन दाइ?
हामीलाई कसैले नेताले दिएको होइन बजेट, यो हाम्रै पैसाले हो।
अब
भन्ने कुरा
सहयोगी दाताहरूले अब सहयोग गर्ने क्रम जारी नै छ र हामी जनश्रमदान पनि हुँदैछ है।
मकै भुटे जस्तो भरेर छ बहिनी, पैसा आउने जारी छ।
हामी कसैको आश गर्दैनौँ, हामी गाउँले आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा मूल नाराका साथ।
यो हामी लेबर मिस्त्री पनि हामी आफै हो,
हजुर, लेबर मिस्त्री अनि सहयोग पनि हाम्रै गाउँकै नै
सहयोग पनि हामी हो, मिस्त्री पनि हामी हो, लेबर पनि हामी हो बहिनी।
आफ्नो इच्छा अनुसार जति सक्नुहुन्छ आफै गर्ने।
आफै पैसा उठाउने आफै गर्ने।
पैसा बाहिर नलाने, यो पैसा हामीले आफैले
हजुर,
सक्यो।
उठाएर यहीँ सहयोग गर्ने हो।
उता हुनुहुन्छ हाम्रो सिनियर बाबा, कप्तान क्याप्टेन बाबा। बाथे बाथे त सुन्दै सुन्नु भएन। हेलो बाथे, जुम गरेर खिचिदिएको भए। हजुर बाथे, बिचरा मेरो बाथेले कति काम गर्नुहुन्छ। हाम्रो बाथेबाट चाहिँ रु 50,000 सहयोग आइसकेको छ। बाथेले रु 50,000 सहयोग गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद मेरो बाथेलाई।
हात गोड पनि कालो गइसक्यो।
पैसा प्लस मेरो बाथेले चाहिँ एकदम यो बाटोको काममा चाहिँ जुटिराख्नु भएको छ र बाथेको हात पनि खालो गयो है बाथे।
यी अलि यसो भइसक्यो।
ए बिचरा। हाम्रो काम जारी नै छ। अब हाम्रो गाउँले सबैजनाले, प्राय सबैजनाले सहयोग गरिसक्नु भएको छ रकमहरू। अब मलाई यहाँ ठ्याक्कै याद आएन, अब फलानाले यति फलानाले यति भनेर मलाई ठ्याक्कै याद चाहिँ आएन सबैजनाको, तर सहयोग गर्नुभएको छ। कसैले 5,000, 10,000, 12,000 गरेर 50,000 गरेर सहयोगहरू गरिराख्नु भएको छ। त्यो चाहिँ हाम्रो ग्रुप, हाम्रो गाउँको मेसेन्जरमा नै हुन्छ है। मलाई चाहिँ यहाँ ठ्याक्कै याद भएन, त्यही भएर चाहिँ मैले भन्न सकिनँ कसले कति कसले कति सहयोग गर्नुभएको छ भनेर। र हाम्रो काम जारी नै छ। आज चाहिँ हाम्रो यो सोलिङ हालिसकेर चाहिँ एक दुई दिनपछि चाहिँ हाम्रो यहाँ ढलान कार्य सम्पन्न हुनेछ। देख्न सक्नुहुनेछ हजुरहरूले। टड्याङ टड्याङ टड्याङ। यता सोलिङ हाल्दै हुनुहुन्छ मेरो दाईहरूले।
नुया त पहिले जति भएको।
गाउँ नै रमाइलो रमाइलो लाग्छ। के गर्नु, आफ्नो कार्य कामहरूले गर्दाखेरि सहर बस्न पर्ने हुन्छ, तर हाम्रो गाउँ चाहिँ नजिक छ। ल अहिले चाहिँ हामी खाजा खाइसकेर फेरि काममा लाग्दैछौँ। आज चाहिँ यति सोलिङ चाहिँ हालिसक्नु पर्ने हुन्छ। पानी पर्न लाग्यो है माइजू, पानी पर्न लाग्यो। अहिले पानी पर्यो भने झ्याउ हुन्छ। माइजू यता छ त्यो के हो रिसोर्ट, कस्तो भन नआएको रिसोर्ट, हजुरहरूले देख्न सक्नुहुनेछ। त्यो पछि चाहिँ यताको यो चाहिँ यो डाँडा चाहिँ टाइगर टप डाँडा हो है। अनि यता छ हाम्रो गाउँ। गाउँ चाहिँ हाम्रो यो हो लान्जा गाउँ। बस्नलाई चाहिँ हावापानी गाउँमै ठिक छ, मलाई चाहिँ गाउँमै ठिक लाग्छ। हेर्दै गर्नुहोला, अब हेर्दै गर्नुहोला होइन, यो भिडियोलाई यहाँ एन्ड गर्नुपर्ने हुन्छ। अब यो चाहिँ पुरै ढलान गरिसकेपछि देखाउने छु हजुरहरूलाई भन्दै। त्यो त तपाईँले भन्नु न, ल ल भन्नु ल।
अब चाहिँ यो पहिलो सुरुवात तपाईँको यो चौतारी र यो ठाडो बाटो ढलान गरेको बादमा फेरि बाटो र चौतारीको चाहिँ स्वरूपै अलिकति बदली हुन्छ कि भन्ने आशा लिएको छु। र यो मेन चाहिँ हाम्रो गाउँको चाहिँ मेन गर्ने बाटो यो हुन्छ। पहिलेको चाहिँ हाम्रो अब
ए के हो,
यहाँ पिपलको फेदमा चाहिँ यो सदियौँ पुरानो रुख पनि हो यो पिपलको रुख, र यसको पनि अलिकति संरक्षण हुन्छ भन्ने आशाले चाहिँ हामीले यो काम गरेको जस्तो लाग्छ मलाई, र गरेको पनि हो। र भविष्यमा आशा छ अब बिस्तारै बिस्तारै क्रमिक रूपमा अब अहिले यो साल यति काम गरेको बावजुद अर्को साल चाहिँ गाउँसम्म जाने चाहिँ गोरेटो बाटो पनि अलिकति सजिलो गर्नको लागि चाहिँ हामीले पहल गर्नेछौँ भन्न चाहन्छु।
यति भन्दै आजको हाम्रो यो सोलिङ कार्य चाहिँ यहाँसम्म पुगिसकेको छ र पछि हाम्रो चाहिँ यो सोलिङ सकिसकेर चाहिँ ढलान गरिसकेपछि पनि हजुरहरूलाई यो देखाउने नै छौँ, फिनिसिङमा के कस्तो भयो त्यो चाहिँ हजुरहरूलाई रिजल्ट चाहिँ हजुरहरूलाई पक्कै पनि देखाउने नै छु भन्दै आजको यो मेरो छोटो मिनी भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद। Thanks for watching. बाजे, बाई बाई।